Hello guys, welcome to my new day new भ्लगमा guys. आज पनि यहाँ राइडमा निस्किसकेको छु अनि मेरो फर्स्ट राइड पनि लागिसकेको छ होइन। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु। यहाँ रामेश्वर मिठाई पसलनिर छु भन्दै हुनुहुन्छ होइन। एउटा मिठाई पसल त त्यहाँ अगाडि छ है। रामेश्वर मिठाई पसल कत्रो साँडै हो, त्यही हो जस्तो लाग्यो। त्यहाँदेखि हिँड्दै आउनुभयो क्या?
म यहाँ उता चोकमा एकैछिन रोकौँ ल, चोकको अगाडिपट्टि।
हस् हस्। यो एक्सिडेन्ट भयो हेर्नु त यहाँ। डेन्जर एक्सिडेन्ट भयो त,
हतार।
हतार भयो। अलिक बिस्तारै चलाउनु नि यहाँ दुइटै
किन उठाएर भन्ने हुन्छ क्या फेरि। त्यसमा रोकेपछि के उठाउनु जानुपर्छ होइन, मानवता मिलेन क्या नत्र, हो कि होइन? त्यसमा हेरेपछि मानवताले के उठाउनु जानुपर्छ, अहिले यहाँ मलाई हतार छ।
हेरेको। हस् thank you. भाइ त्यहाँ थियो देख्नु होला है, एक्सिडेन्ट खतरा पऱ्यो होइन। अब यो पेसेन्जरले हे म ढिलो छ ढिलो छ नरोक नरोक भन्न थाल्यो क्या। अब के गर्ने, पेसेन्जर बोकेर हिँडेको छु होइन। अब उसले नरोक भनिसकेपछि आफूले रोक्ने कुरो पनि भएन। अनि त्यही भएर चाहिँ मैले उठाउन सकिनँ, यसको लागि सरी है। अब के गर्ने, म एक्लै पेसेन्जर नबोकेर हिँडेको भए त रोक्थेँ पनि, रोकेर उठाइदिन्थेँ पनि होइन। अब स्कुटरहरू अब त्यही त हो। अब पेसेन्जरलाई मलाई हतार छ, छिटो जाउँ छिटो जाउँ, नरोक नरोक भन्न थाल्यो। मैले रोक्न त खोजिरहेको थिएँ। अब पेसेन्जर बोकेर हिँडिसकेपछि पेसेन्जरको कुरा सुन्नु पऱ्यो होइन। त्यही त हो। त्यही त गाइस, अब बाइक स्कुटी जे चलाउँदा पनि अलिकति केयरफुल भएरै चलाउनुपर्छ क्या। अब अगाडिको मान्छेले ब्रेक हानिदियो अनि पछाडिको मान्छेले ऊ गइहाल्यो म पनि जान्छु भन्ने सोच्यो, पछाडिबाट ठोकिदियो। त्यस्तो हुन्छ गाइस है।
इनड्राइभ पठाऊ तपाईँ, इनड्राइभ कि पठाऊ?
हजुर इनड्राइभ पनि हो, पठाउ पनि हो, अफलाइन पनि हो।
कतिको लाग्छ पठाऊ?
पठाउ त खासै लाग्दैन, इनड्राइभमा गरिदिन्छ।
त्यसो भने पठाउ लाग्दै लाग्दै
लाग्छ। कति राइड हान्नुपर्छ बिहानै हेर्नुहोस् क्या, कति बजे?
होइन, 10 साढेतिर 3-4वटा क्यामेरा पनि बोक्नु भएको छ, भ्लग पनि बनाउनुहुन्छ क्या?
ओके, भ्लग पनि बनाउने, पठाउ पनि गर्ने, इनड्राइभ पनि गर्ने, सबै गर्ने हो। जे भेटिन्छ त्यही गर्ने।
बसाइ चाहिँ
बसाइ मेरो यहीँ बालकुमारी हो। तपाईँको?
मेरो लुभ हो,
लु भयो छ। कति हो गर्न थालेको?
एक एक वर्ष भयो।
ए सेम रहेछ, मेरो पनि त्यस्तै भयो। पठाउ चाहिने हजुर? होइन है।
ए अगाडि।
ए हो, पानी पो आयो, पानी आयो। हस् हस्, thank you.
धन्यवाद।
पानी आयो है त, राइड इन गरौँ। अब पानी आयो, क्यामेरा अफ गरौँ। 150 रुपियाँको राइड है त।
हेलो कल्पना।
हजुर लोकेसनमा आएँ, कहाँनिर हुनुहुन्छ?
ए हुन्छ, म त्यहीँ यहीँ छु, पक्नु ल, म निस्किहालेँ।
हस् हस्, तपाईँ हो बौद्ध स्तूप होइन?
हजुर, अरू बेला भए कन्फ्युज हुन्छ क्या मान्छेहरू।
है।
हजुर, ग्रुपभित्र भएर।
हामी यतै जाने हो।
हजुर, यतैबाट जानु। किन त्यति साह्रो रिसाउँछ होला। यहीँबाट बाटो कभर।
कस्तो पकाएको छु हेर न आज।
खोइ के हेर्नु, खाएपछि थाहा हुन्छ।
ए मैले पकाएको आज।
मेरो आमै आलु त के हो, खोले भन्दा कम छैन त।
के
आलु मासुमा आलु
मासुमा आलु त हाल्छ नि त नि। गाइज आज मैले खतरा सब्जी पकाएको छु है।
खतरा खतरा खतरा
तपाईँहरूले कस्तो पकाउनुहुन्छ होइन, म चाहिँ टक्क हेर्नु आलुमा मासु भन्यो भने मासुमा आलु भन्यो भने टक्क यस्तो हुन्छ हेर्नु होइन।
मासुमा आलु
र बब्बाल मिठो हुन्छ यो चाहिँ। अब म आफै पकाउनेवाला छु गाइज। अब
पकाउने बेला चाहिँ पकाइसक्यो हो, पस्किने बेला अँ
सधैँ सधैँ आफै पकाइन्छ गाइज। अब ल अब खाइन्छ।
पस्काउन पस्काउनु
दामी पकाएको छ गाइज। अब खाना खानु पऱ्यो है। अब बुढी रिटायर भइसक्यो, अब आफै अब होटलमा पकाएर पनि खान नसकिने रहेछ। अहिले होटलमा पनि खान नसकिने। 150 रुपियाँ बेलुका, 150 रुपियाँ बिहान, 200 रुपियाँ मासु खानु पऱ्यो भने 250 रुपियाँ, दिनभरिको कमाइ त्यहीँ गइहाल्दो रहेछ। त्यही भएर अब आफै 100 रुपियाँ मासु ल्याउने, सर भुट्ने अनि खाने। ल गाइज अब हामी खाना खान्छौँ है त।
पस्क्यो।